भएको छ। जिल्ला प्रशासन कार्यालयमा कमान्ड पोस्ट खडा गरेको छ। जिल्ला स्थित सम्पूर्ण कार्यालयहरूमा चाहिँ विपद फोकल पर्सन तोक्न भनेर पत्रचार गरेर सम्पूर्ण कार्यालयहरूबाट चाहिँ विपद फोकल पर्सन तोकिएको र हामीलाई उसको इन्फर्मेसन प्राप्त भएको छ। विपद व्यवस्थापनको सम्बन्धमा चाहिँ नियमित बैठक, स्थानीय तहहरू, राजनीतिक दल र अन्य स्टेकहोल्डरसँग पनि समन्वय बैठक निरन्तर भइरहेको छ। स्थानान्तरणका वैकल्पिक स्थान भनेर हामीले 19वटा क्षेत्रलाई आइडेन्टिफाई गरेका छौँ। यसमा चाहिँ सल्लाहगारी तिनकुनेको 108 रोपनी जग्गा, तोमठी तालाको साबिक भक्तपुर नगरपालिका 14, भेलुखेल 6 रोपनी, नासमना, पदम मावि, विद्यार्थी निकेतन मावि, दत्तात्रेय स्क्वायर, सरस्वती विद्यागृह, भक्तपुर दरबार स्क्वायर 10 रोपनी, सूर्यमणि विद्यागृह 12 रोपनी, विद्यागृह साबिक भक्तपुर नगरपालिका 14 बजार, खोप कलेज, बासु विद्यालय, खोप इन्जिनियरिङ कलेज, भक्तपुर बहुमुखी क्याम्पस, आदर्श आजाद उच्च माध्यमिक विद्यालय, सैनिक महाविद्यालय र महेश्वरी फुटबल खेल मैदानलाई चाहिँ हामी सम्भावित स्थानान्तरणका क्षेत्रहरू भनेर चाहिँ आइडेन्टिफाई गरेका छौँ। अब मनसुनजन्य विपद व्यवस्थापनमा पत्रकारहरूसँग चाहिँ हामीले के अपेक्षा गरेका छौँ भन्दा समयमा नै यथार्थ जानकारी प्रवाह गरिदियोस्, इन्फर्मेसनहरू टाइमली प्रवाह होस् भन्ने एउटा, अर्को जनचेतना, विपद आउनुभन्दा अगाडि नै जनचेतनामूलक सन्देश प्रवाह गरेर नागरिकलाई चाहिँ सचेतना प्रवर्धन गर्ने, उत्तरदायित्व र पारदर्शिताको सुनिश्चितता कायम गर्ने, विपद व्यवस्थापनमा संलग्न निकायहरूको काम कारबाहीको निगरानी गरेर अनियमितताका विषयहरू उजागर गरेर तथा राहत तथा पुनर्निर्माणमा पारदर्शिता कायम राखेर चाहिँ उत्तरदायित्व र पारदर्शिताको सुनिश्चितता गर्ने विषयको अपेक्षा रहेको छ भने मानवीय सहानुभूति र सहायता जुटाउने, पीडितको यथार्थ अवस्था आफ्टर डिजास्टर चाहिँ पीडितको यथार्थ अवस्थाहरू उजागर गर्ने गरेर चाहिँ मानवीय सहानुभूति र सहायता जुटाउने कार्यमा सहयोग गर्ने अपेक्षा गरेका छौँ। सरकारी तथा उद्धार निकायहरूसँग सहकार्य, सूचना प्रवाहमा गलत सूचना प्रवाह हुन नदिन विषयमा चाहिँ हामीसँग कोल्याबोरेसन गरेर काम गर्ने विषय चाहिँ अपेक्षा रहेको छ। मेरो प्रेजेन्टेसनको स्लाइड यति नै र।
क्रमशः सबैभन्दा पहिला कताबाट आयो त यता।
पूर्व तयारी गरेको अवस्थामा अहिले तत्काल हामी ग्याबिन बक्सहरू, जालीहरू, सिजिआई सिट, प्लास्टिक त्रिपालहरू हामी खरिद गरिसकेको छ र केही बाँड्दै पनि गरेको छ अहिले। जस्तै अब अहिले अब यसो निवेदन भट्टाबाट आइरहेका छन् अनि ग्याबिन बक्स पनि उहाँहरूले लिइराख्नु भएको छ, त्रिपाल पनि मागिरहेका छौँ, प्लास्टिक पनि हामी बाँडिरहेका छौँ। र अहिले गएको वर्षमा हामीले वडा विपद स्वयंसेवकहरूलाई 2 दिने अघि पनि कार्यक्रम गरेका थियौँ। त्यही फलस्वरूप उहाँहरूलाई एकदमै एलर्ट अवस्थामा हामी राखेका छौँ। उहाँलाई वडामा वडा विपद समितिलाई पनि पत्राचार गरी उहाँहरूलाई एलर्ट अवस्थामा राखेका छौँ। र विभिन्न स्कुल अनि सामुदायिक भवन, स्वास्थ्य चौकीहरूमा विपद परेमा त्यहाँ हामी राख्नलाई पनि पूर्व तयारी अवस्थामा हामी राखेका छौँ। अरू अब हाम्रो नगरपालिकामा केही डुबानको क्षेत्र भएको हुनाले विशेष गरी मध्यपुर ठिमी नगरपालिका र हाम्रो सूर्यविनायक बिचको वडा नम्बर 2 को बिचमा हनुमते खोलालाई हामी सफाइ पनि गरेका छौँ, डेब्रिज थुप्रेको डेब्रिजहरू सफा गरेका छौँ। त्यस्तै महालक्ष्मी नगरपालिका र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को बिच हाम्रो गोदावरी खोलामा पनि हामीले यो थुप्रेको डेब्रिजहरू चाहिँ हामी सफा गरेका छौँ केही हदसम्म। अब यो अलिअलि लास्ट भएर अलिकति अब त्यति मलाई लाग्छ अहिले अब त्यति रेनी सिजन भएको छैन, तै अहिलेसम्म यस्तो लास्ट इयर जस्तो नहोला भन्ने हामीले आश गरेका छौँ। अब त्यस्तै म हिजो मात्र शनिबार म एउटा फिल्ड वडा नम्बर 5मा गएको थिएँ, त्यही घट्टे खोला र विशेष गरी अहिले हामीलाई देखेको समस्या भनेको वडा नम्बर हाम्रो 4 र 5मा हनुमते खोलाको दुइटै साइड लेफ्ट ब्याङ्क र राइट ब्याङ्क स्कोरिङ गरेर आएको छ र केही घरहरू जोखिम परेको छ। मैले अहिले बिहान मात्र म हिजो शनिबार फिल्ड गएको थिएँ र अहिले बिहान आएर रिपोर्ट पनि मैले नगरपालिकामा दिइसकेका छौँ र पूर्वाधार शाखालाई त्यो चिठी गइसकेका छ, पूर्वाधार शाखाले एस्टिमेट गर्ने कामहरू गरेको छ। अस्ति वडा नम्बर 4 एउटा लसु टोल भन्ने ठाउँमा पनि त्यो लगभग 19 मिटर जति बाटो ढलान बाटो भाँसिएको थियो। त्यो बाटो भाँसिँदाखेरि साइड वाल त्यो स्टोन म्यासनरी वालहरू केही भत्किएको, 19 जति भत्किएको थियो र केही क्र्याक आएको थियो, त्यसलाई पनि मैले रिपोर्ट दिएर त्यो पनि इस्टिमेट गरिकन पूर्वाधार कार्यालयले कार्यादेश अगाडि बढिसकेको भनेर मैले हिजो मात्रै बुझेको छु मैले पूर्वाधार कार्यालयसँग। र अहिले अब त्यस्तै अनि यो अहिले हाम्रो हनुमते खोलामा दुईवटा इलेक्ट्रिक पोलहरू एकदमै ढल्ने अवस्थामा छ, जोखिमपूर्ण अवस्थामा छ। हिजो हामी बिहान वडा नम्बर 4 को, वडा नम्बर 5 को वडा अध्यक्षज्यू अनि सदस्यज्यूहरूसँग हामी कम्बाइन्ड भिजिट गरेर हिजो बिहान त्यो इलेक्ट्रिक पोलहरू विद्युत प्राधिकरणलाई यथाशीघ्र मापदण्ड अनुसार त्यसलाई चाहिँ मर्मत गर्न भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ। र अहिले खासै अब बाढी त्यति नआएको अवस्थामा अब अहिले सूर्यबिना नगरपालिकाले हालसम्म अहिले तत्काल केही आएको त्रिपाल बाँडिरहेछ, प्लास्टिकहरू बाँडिरहेछ, त्यस्तो खासै ठुलो जोखिम नभएको हुनाले जस पूर्व तयारी अवस्थामा रहेको अवस्था म यहाँलाई अनुरोध गर्दछु।
हामीले चाहिँ विपद व्यवस्थापनको लागि सामानहरू खरिद गरेर चाहिँ सबै सशस्त्र प्रहरी अनि भैरव पलान खोलमा सानो टिम लगायत अरू अन्य सुरक्षा निकायहरूलाई हामीले प्रदान गरेका छौँ। अरू चाहिँ अब हाम्रो चाहिँ तयारी हनुमन्ती अघि जस्तै उहाँ सरले भन्नुभयो जस्तै हाम्रो हनुमन्ती खोलाहरू पनि चाहिँ नि हजुरको चाहिँ नि के भन्छ सरसफाइको काम द्रुत गतिमा भइरहेको अवस्था छ हजुरको। त्यति नै मैले जानकारी गराएँ हजुरलाई अहिले।
म रामकृष्ण प्रजापति, सेनिटेसन उपशाखाको कार्यवाहक निमित्त प्रमुख र भक्तपुर नगरपालिकाले यो विपदमा चाहिँ हुने यो खासाङखुसुङ र अनि हलुमन्टे खोला नै हो मेन, अनि अलिकति पहिरो जाने भनेको यो चोङ्गा गणेशको अलिकति दाह्रो छ, त्यो त्यहाँ अलिकति जान्छ र त्यहाँ चाहिँ त्यो पहिरोले भन्दा पनि रुखहरू पहिरो गएर ढलेर चाहिँ पोहोर साल पहिला पनि मान्छे त्यहाँ बित्नु भएको थियो, त्यो रुख ढलेर लागेर त्यो एउटा जोखिम छ। र अहिले भक्तपुर नगरपालिकाले चाहिँ हलुमन्टे खोला चाहिँ सुधार गर्ने कार्य गर्दाखेरि यसपालि त्यो बाढीले चाहिँ दुःख दिएन, त्यो खोला फराकिलो गरी सबै माटो निकाल्दाखेरि यसपालि चाहिँ तोफान पनि भएन र त्यो छ भने अर्को चाहिँ विपदको लागि चाहिने सामग्री यसपालि चाहिँ 4 सेट खरिद गरे, जस्तै नगरपालिकामा एउटा सेट, अनि भनपा वडा नम्बर 1मा एउटा सेट, अनि 8मा एउटा सेट र 7मा एउटा सेट, यसरी चाहिँ 4 ठाउँमा हामीले विपद उद्धारका सामग्रीहरू पनि यसपालि खरिद गरेर राखेका छौँ र यति कुरा राखी विराम। हजुर,
त्यो नगरपालिकाले किनेर राखेको सामग्री त्यो प्रयोग चाहिँ कसरी हुन्छ भन्नु खोजेको नि?
त्यो विपदमा चाहिँ त्यो खुलै हुन्छ।
कसलाई दिन्छन् त्यो सामग्री?
पहिला त हाम्रो भक्तपुर नगरपालिकाको नगर प्रहरी पनि छ, अनि तालिम प्राप्त पहिला यो विपदको तालिम पनि लिइसकेका हाम्रो नगरपालिकाको कर्मचारीहरू पनि छ, अनि वडा वडामा पनि त्यसरी कर्मचारीहरू वडावासीहरूलाई पनि तालिम दिएको छ।
त्यो कतिजना मान्छेले तालिम दिएको छन् भन्ने विषय चाहिँ हामीलाई पनि जानकारी गराउनु होला है, त्यहाँ सहितले नि जानु पऱ्यो, कोर्डिनेसन गर्नु पऱ्यो। सुरक्षा निकायहरूसँग समन्वय गरेर के गरेको छ?
पहिला सुरक्षा निकायबाट नि सशस्त्र प्रहरीले दिएको जस्तो छ।
होइन, भोलि उद्धार गर्नु पऱ्यो भने त्यहाँको सुरक्षा निकायहरूसँग सामग्रीको प्रयोगमा कतिको टाइअप हुन्छ भन्नु खोजेको।
त्यो जस्तो भने अहिले सामान अस्ति भर्खर मात्रै आएको र त्यो त्यस विषयमा चाहिँ अहिले तयारी गर्न समन्वय गर्न बाँकी छ।
सामग्रीहरू मात्रै राखेर भएन, त्यसलाई प्रयोगमा ल्याउनलाई चाहिँ त्यहाँको भोलिन्टियर र सुरक्षा निकायहरूसँग समन्वय तरिकाले जानु पऱ्यो।
अहिले यता अस्ति त्यो सामान आइसकेपछि यता जिल्ला प्रशासन कार्यालयमा पनि त्यो यस्तो यस्तो सामग्री आएको छ भनेर जानकारी त्यहाँ दिइसकेको छ।
चाङ्लारे नगरपालिका विपद व्यवस्थापन इकाइको प्रमुख। मनसुन पूर्व तयारीको रूपमा चाङलारे नगरपालिकाले 2081 सालबाटै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरेर काम गरिरहेको छ र त्यही अनुसारले हामीले पूर्व तयारीको रूपमा जुन अघिल्लो साल पनि बाढी गएका खोलाहरू थिए, घट्टे खोलाहरू, तब्या खुसी, त्यसलाई चाहिँ फराकिलो बनाउने कामहरू हामीले सुरु गऱ्यौँ र साथसाथै किसानहरूको बालीनाली अलिक बढी क्षति भएको कारणले गर्दा उहाँहरूलाई हामीले तार जाली पनि उपलब्ध गरायौँ। कति चाहिँ हामीले सिफारिस गरेर जिल्ला प्रशासन मार्फत सिँचाइबाट उपलब्ध गरायौँ भने हामी आफैले पनि खरिद गरेर उपलब्ध गराउने कामहरू गऱ्यौँ। त्यसै गरी हाम्रो वडागत रूपमा खोज तथा उद्धारका सामग्रीहरू सबै वडामा भण्डारण छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण तथा व्यवस्थापन प्राधिकरणले भने बमोजिमकै लिस्ट अनुसारको सामान सबै वडामा छ। त्यसै गरी हाम्रो नगरपालिकामा पनि हामीले आकस्मिक कार्य सञ्चालन केन्द्र भन्ने स्थापना गरेका छौँ। विपद आएको अवस्थामा, मनसुन बढी सक्रिय भएको अवस्थामा हामीले 24 घन्टा त्यसलाई एक्टिभ गरेर काम गर्ने गरेका छौँ।
र 24 जना नगर प्रहरी सहितको हाम्रो विपद व्यवस्थापन टोली छ र प्रत्येक वडामा हामीले विपद व्यवस्थापन स्वयंसेवक भनेर प्रशिक्षण सञ्चालन गरेका छौँ र उहाँहरूलाई तालिम पनि दिएका छौँ र अलिक बढी एडभान्स अग्रवर्ती तालिम चाहियो भनेर हामीले केही समय अगाडि मात्रै सशस्त्र प्रहरी बलसँग समन्वय गरेर तालिम पनि सम्पन्न गरेका छौँ, जसले गर्दाखेरि भोलि विपदको अवस्थामा उहाँहरूले हामीले वडामा भण्डारण गरेका सामग्रीहरू प्रयोग गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। त्यसै गरी हामीले चाहिँ यो खतरायुक्त क्षेत्रहरूको पहिचान पनि गरेका छौँ र पहिलेको हाम्रो नक्सालाई हामीले अपडेट पनि गर्दैछौँ भने वडा स्तरकै विपद पूर्व तयारी योजना बनाउने चाहिँ हाम्रो प्रक्रिया चलिरहेको छ। किन भन्दाखेरि कुनै पनि वडामा विपद गएको अवस्थामा चाहिँ वडाले आफूले के काम गर्ने, वडाका सरकारवाला निकायहरूको भूमिका के हो भन्ने कुरा चाहिँ हुनुपर्छ, न कि उहाँहरूले थप सहयोगको लागि सुरक्षा निकाय अन्यमा ताक्नुभन्दा पनि सबभन्दा पहिला आफ्नै स्वयंसेवकलाई पहिचान गरेर आफ्नो तर्फबाट चाहिँ के कति जोखिमलाई कम गर्न सकिन्छ, क्षति न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ हो। र अघि पनि यहाँ सरहरूले भन्नुभयो यो खोलामा चाहिँ रुखहरू ढलेर चाहिँ त्यसले पनि अलिक समस्या पारे हुनाले रुख काट्ने कामहरू पनि भइरहेको छ र आज पनि 2 नम्बर वडा त्यो खसेखुसु खोलाका रुखहरू काट्ने काठ भइरहेको छ। र मनोहरा खोला अहिले म आउन ढिलो कारण पनि मनोहरा खोलामा त्यहाँ 4 नम्बर वडा अन्तर्गत पर्ने क्षेत्रमा चाहिँ दुईवटा घरहरू अलिक बढी जोखिममा रहेछन् खोलासँगैका, त्यहाँ चाहिँ पहिला पनि अस्थायी बाँध बाँधिएको छ र अहिले पनि तत्काल जोखिम न्यूनीकरणको लागि बाँध बाँध्नुपर्ने आवश्यकता रहेको छ। र अहिलेको अस्तिको केही दिन अगाडिको वर्षाले चाहिँ पिठेलमा चाहिँ बाटोमा अलिकति क्षति पुऱ्याएको थियो, त्यो चाहिँ ढल विकास र कुलोको व्यवस्थापन राम्रो नभएको र त्यहाँ फोहोरहरू जाम भएको कारणले गर्दा त्यो पिच चाहिँ केही बिग्रिएको छ। वडासँग समन्वय गर्दाखेरि त्यो सडकले बनाउनुहुन्छ भन्ने कुरा आएको र अहिले एकतर्फी चलिरहेको हुनाले हामीले सरसफाइ मात्रै गर्ने कामहरू गऱ्यौँ र जनचेतनामूलक सन्देशहरू हामीले रेडियो मार्फत, पत्र पत्रिका मार्फत, हाम्रो नगरपालिकाको फेसबुक पेज मार्फत अगाडि बढाइरहेका छौँ भने हाम्रो चाहिँ वडा स्तरीय यो विपद व्यवस्थापन स्वयंसेवकहरूको एउटा मेसेन्जर ग्रुप पनि छ, त्यसमा हामीले सुरक्षा निकायका साथीहरूलाई पनि इनपुट गरेका छौँ, जसले गर्दाखेरि त्यहाँ केही घटनाहरू घट्यो भने चाहिँ सबैतिर मेसेज चाहिँ फ्लो हुने कामहरू भएको छ। र अब त्रिपाल, प्लास्टिक बोराहरू जुन अहिले हामीले तत्काल उपलब्ध गराउनु पर्ने हुन्छ त्यो चाहिँ भण्डारण गरेर हामीले राखेका छौँ। धन्यवाद सर।
अन्तर्गत सडक विभाग अन्तर्गत सडक डिभिजन भक्तपुरले हेर्ने एउटा अरनिको राजमार्ग मनोहरा जडीबुटीदेखि सूर्यविनायकसम्म रहेको छ। त्यस्तै वैकल्पिक अरनिको राजमार्गको वैकल्पिक मार्गको रूपमा रहेको च्यामासिङ नाला बनेपा सडक तथा चाँगुनारायण सडक र नगरकोट सडक चाहिँ सडक विभागकै आरआइडिपी अन्तर्गत रहेकोले त्यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र अहिले परेको छैन। त्यस्तै अरू नियमित रूपमा मर्मत सम्भार गर्दै आइरहेको अरू सडकहरू पनि छन्, जस्तै सूर्यविनायक नगरपालिका अन्तर्गत सूर्यविनायक गुन्डो चमेली डाँडा अनि सूर्यविनायक सल्लाघारी कटुन्जे सुमलिङटार सडकहरू रहेको छ। हामीले मर्मत सम्भार गर्दै गर्ने सडकहरूमा अब हाम्रो प्रायोरिटी हाइवेलाई नै पर्ने हुन्छ र हामीले जडीबुटीदेखि सूर्यविनायकसम्मको लागि हाम्रो हाइवे अहिलेसम्म मेन्टेन नै छ, पटहोल पनि फ्री राखेका छौँ। त्यस्तै च्यामासिङ ताखाली नाला सडक र नगरकोट सडक चाहिँ प्रदेश हाइवेमा परेको भएर साउनदेखि चाहिँ त्यो दुईटै बाटोहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी रहेको छ। विपदको लागि भन्नुपर्दा हामीले हाम्रो कार्यालयमा चाहिँ एउटा ब्याको लोडर स्ट्यान्ड बाई राखेका छौँ। त्यसबाहेक अरू इक्विपमेन्टहरू सबै हामीले अरनिको राजमार्ग तथा बिपी राजमार्गहरूमा मोबिलाइज गरेर उतै साइडमै राखेका छौँ। हस् त, धन्यवाद।
हामीले पहिलो असोजको 12, 13, 11, 12 गते चाहिँ विपद हुँदाखेरि हामीले धेरै तारजालीहरू पनि बाँड्यौँ। त्यस सन्दर्भमा अहिले चाहिँ अब हामीले फेरि पनि 340 थान तारजाली र 2000 बोरा ब्याग त्यो चाहिँ हामीले अहिले राखेका छौँ। पोहोर साल त हामीले त्यो बोरा चाहिँ सशस्त्रमा जिम्मा लगाएका थियौँ। त्यसपछि अब यसपालि के भयो भनेदेखि मलेखुवा आएपछि ती तारजालीहरू तपाईँहरूले कसरी उ गर्नु भएको छ भन्ने कुरा गर्दाखेरि अब हामीले त जिल्ला प्रशासनबाट जे आउँछ त्यही सिफारिसको आधारमा पठाएको छौँ भनेका छौँ। अब सशस्त्रबाट कहाँ कहाँ युज भयो, कति बोरा युज भयो, कति बाँकी छ भनेर त्यसको रेकर्ड आइपुगेन।
त्यस्तै तारजालीहरू पनि पोहोर साल पनि हामीले बाँडेको सबभन्दा बढी मनोरामा खोलामा बाँड्दाखेरि के भयो भनेदेखि उहाँहरूले, मैले योभन्दा अगाडिको पनि मिटिङमा भनेको थिएँ, त्यो तारजालीहरू लाने, बोराहरू पनि लाने, अनि तारजालीमा ढुङ्गाको सट्टा बोराहरू हाल्ने, त्यो एक सिजन पनि नटिक्ने गर्दाखेरि त्यो दुरुपयोग भयो। त्यस कारणले मैले पहिलेको एसपी साहबहरूलाई पनि त्यो कुरा भनेको थिएँ, यस्तो भयो, यो चाहिँ गर्न पाइएन। अब भनेपछि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ रोक्नु पर्यो। कसैले पनि तारजालीमा बोरा होइन कि बोरा हाल्ने चाहिँ बरु प्लास्टिकको ब्याग पाउँछ, त्यो चाहिँ युज गर्नु पर्यो त्यसमा चाहिँ। त्यसैले गर्दाखेरि अब हामीसँग केही छ 2000 थान यसपालि हामीले ब्याग चाहिँ राखेको छौँ। अब त्यो सशस्त्रलाई दिने हो भने उहाँबाट जिल्ला प्रशासनमा आउनु पर्यो चिठी, त्यहाँबाट सिफारिस आएको खण्डमा हामी दिन्छौँ। अब मनोहरामा के भयो भने पोहोर साल लगेको तारजालीहरू अहिलेसम्म कि अहिले पनि बाढीले जोखिम भएर सिफारिस धेरै आयो हाम्रो कार्यालयमा, जिल्ला प्रशासनबाट हामीले रोकेका छौँ। पोहोर सालको तारजाली कहाँ कहाँ लगाउनु भयो, कति लगाउनु भयो, बेचेर खानुभयो कि के गर्नुभयो, त्यो नल्याइकन हामी दिँदै दिँदैनौँ भनेपछि त्यो चिज चाहिँ उहाँहरूले ल्याउँछु भन्नुभएको छ। अब कहिले ल्याउनुहुन्छ त्यसपछि बल्ल हामी तारजाली दिन्छौँ। त्यसरी चाहिँ अलिक कन्ट्रोल चाहिँ गरेका छौँ हामीले। अब यहाँ सितेमा पाउने नै सबै लाने मात्रै भए, अब जगेडा राख्ने पोहोर साल लागेको हामीले इन्क्वायरी गरिरहेको छौँ, कति थान जाली कहाँ कहाँ प्रयोग भएको छ त्यो सबै एक एक मोबाइल नम्बरहरू पनि राखेका छौँ, हामीले इन्क्वायरी गरिरहेको छौँ। तपाईँहरूले 15 दिनभित्र हामीलाई चाहिँ बुझाउनुहोस्, वडाको सिफारिसबाट हुन्छ कि फोटो ल्याएर हुन्छ कि के गरेर हुन्छ त्यो भनेका छौँ। अब यसपालि पनि त्यस्तै पनि नहोस्, सधैँ सहयोग एकदम सही सदुपयोग गरौँ त्यसैमा चाहिँ। किनभने अब यसलाई चाहिँ प्रायोरिटी चाहिँ के दिनुपर्छ जस्तो लागेको छ भने जसको घर चाहिँ पहिरो जोखिम भयो, यहाँ त कस्तो हुन्छ भने खेतको चाहिँ एलाइनमेन्टमा 20औँ वर्षदेखि बाढी चलिरहेछ, त्यसलाई पनि अब अलिकता टुक्रा देखाएर त्यसरी लग्ने पनि चलन छ, तर लग्यो उहाँहरूले युज गर्नु भएको छैन, त्यो देखिएको पनि छ। त्यसैले घर पहिरो एकदम जोखिम हुने ठाउँहरूलाई बढी प्रायोरिटी दिउँ यसलाई। त्यसै गऱ्यो भने पनि अब हाम्रो नभए त जति किने भने नि बाँड्दै चाहिँ सकिने भयो, युटिलाइज हुन्छ कि हुँदैन ठेगान भएन। हस्, धन्यवाद।
सबै ठाउँमा अब हाम्रो मोबाइल व्यवस्था भयो, जेनेरेटर पनि त्यसले त्यस्तो।
हाम्रो त्यस्तो हुँदैन। बाटो अवरोध भयो, पोल्सर ढल्यो भने अब तारहरू हटाउनेहरूलाई बिहान 7 देखि बेलुका 7 सार्वजनिक मैदानमा पनि टिमहरू बसेको हुन्छ र अब हामी चाहिँ उनीहरूसँग कोअर्डिनेसनमै हुन्छौँ। त्यस्तो भयो भने हामी तुरन्तै टिम पठाउँछौँ।
अब हस्पिटलको तयारी के छ त?
सम्पूर्ण नमस्कार, म डाक्टर सुरेन्द्र भट्ट। यो गत वर्ष पनि पहिरो जाँदाखेरि बाढीले गर्दा केही बिरामीहरू केही चाहिँ अस्पतालमै ल्याएर निःशुल्क अपरेसन सहितको सेवाहरू दिएका थियौँ र धेरै बाढी भएर यो सिद्धि अस्पतालको पुरै बाढी डुबान परेर हामीले त्यहाँका बिरामीहरूलाई भक्तपुर अस्पतालमै ल्याएर सर्च पनि गरेका थियौँ। यो आर्थिक वर्षमा पनि हामीले अस्पतालको आफ्नै अस्पताल डिजास्टर रेस्पोन्स प्रिपेयर्डनेस प्लान बनाएको छौँ। त्यसमा चाहिँ आफ्नो अस्पतालमा एउटा आफ्नै तयारी टिम छ, डिजास्टर अलग्गै स्टोर पनि छ, सँगसँगै यदि कुनै ठाउँमा चाहिँ जानु परेको खण्डमा इमर्जेन्सी रेस्पोन्स टिम पनि उपलब्ध छ। डिजास्टरलाई चाहिने औषधिहरूको सम्पूर्ण जगेडा मात्रामा छ। अस्पतालमा 24 घन्टा चिकित्सकहरू उपलब्ध हुनुहुन्छ। इमर्जेन्सीमा सिटी स्क्यान गर्नुपर्ने अवस्था आइहाल्यो भने त्यो पनि उपलब्ध छ। धन्यवाद।
हस्, भन्दै गर्दा अब सरकारी निकायको।
भक्तपुर जिल्ला शाखाको यो पूर्व तयारीको हिसाब, मनसुनको हिसाबमा हामीले सबभन्दा पहिला चाहिँ 24वटा उपशाखा छ र 24वटा उपशाखामा दुई दुईजना चाहिँ फोकल पर्सन भनेर राखेका हुन्छ र त्यो फोकल पर्सनको चाहिँ काम भनेको चाहिँ सबभन्दा पहिला सूचना दिने, कुन कुन ठाउँमा कस्तो अवस्था भयो त्यो सूचनालाई चाहिँ नि हामीले हाम्रो जिल्लामा लिन्छौँ र सँगसँगै त्यही व्यक्तिहरू जिल्ला प्रशासनमा पनि हामीले त्यही नामहरू पठाएका छौँ र त्यही अनुसारको चाहिँ नि उहाँहरूले त्यो ठाउँमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र अघिल्लो सालको प्र्याक्टिस त्यही भएर हामीले चाहिँ सिपाटोलको माथिल्लो बेट र चाहिँ नि गुन्डुकोमा छिटोभन्दा छिटो रेस्पोन्स गर्न भ्याएको थियौँ र चाहिँ खोलाबाट बगेको मान्छेलाई पनि त्यो सूचना पनि सबभन्दा छिटो चाहिँ रेस्पोन्स गरेका थियौँ। र यो सालको कुरा गर्नुपर्दाखेरि हामीले अब यो माइकिङ सुरु गरिसकेका छौँ। यो हप्ताको एकचोटि चाहिँ गर्छौँ, जहाँ डुबान हुन्छ, जहाँ पहाडी के अरे पहिरोको ठाउँ हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ नि गरेका छौँ र यसको सूचना हामीले यो वाट्सएपमा पनि जिल्ला विपद व्यवस्थापनको चाहिँ वाट्सएप छ त्यसमा पनि राखेका छौँ र त्यो सूचना अलर्टको लागि, जनचेतनाको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ यो चाहिँ गरेका हुन्छौँ। र अरू कुराहरू भनेको अब लगभग हामीलाई अलिकति सजिलो के छ भने सूर्यविनायक नगरपालिका र चाँगुनारायण नगरपालिका सबभन्दा बढी पहिरो जाने ठाउँ, उहाँहरूले आफ्नो चाहिँ प्रिपोजिसनको हिसाबमा तिरपाल र चाहिँ प्लास्टिक पनि उहाँहरूले चाहिँ जम्मा गरिसकेपछि यसको लोड जिल्ला शाखा भक्तपुरलाई थोरै कम हुन्छ र यो कमले गर्दाखेरि हामी खुसी पनि छौँ, किनभने हाम्रो चाहिँ के भन्छ भने इफोर्ट चाहिँ कम प्रयोग हुन्छ। तैपनि हामीले चाहिँ यो साललाई पहिरोको लागि भनेर करिबन चाहिँ यो साल हामीले 50,000 बराबरको प्लास्टिक पनि किनेर रेडी अवस्थामा छौँ र तिरपाल पनि हामीसँग रहेको कुरा छ। र कसैको घरै भत्कियो, घरै बस्नु भएन, यदि उसले कुनै ठाउँमा सुरक्षित आश्रय पाएन भने हामीसँग त्यो खालको म्यान पावर पनि छ जसले चाहिँ तुरुन्त त्यही दिन गएर तिरपालको माध्यमबाट कम्तीमा 3 महिनादेखि 6 महिनासम्म बस्न हुने खालका चाहिँ त्यो सानो टेन्ट बनाउन सक्ने क्षमताका साथीहरू पनि हुनुहुन्छ र सँगसँगै टेन्ट पनि भएको कुरा चाहिँ जानकारी गराएँ। र अरू कुराहरू भनेको अब त्यति बेला अस्थायी टोयलेटका कुराहरू आयो भने ती खालका स्क्वाटिङ टेन्टहरू भए, टोयलेटहरू भए, ती सबै कुराहरू पनि हामीसँग भएको कुरो जानकारी चाहिँ गराउँछु। र सबभन्दा राम्रो चाहिँ नि अहिले चारवटै नगरपालिकाले खोलामा डिब्रेस हटाएको कारणले गर्दा बाढीको चाहिँ माथि चाहिँ बहाव माथि नआउला जस्तो छ, किनभने अस्तिको बुधबार लगभग कति 4 देखि 5 बजेको टाइममा जडीबुटीको त्यही प्रोन एरिया सुकुम्बासी बस्तीमा छिर्न लाग्यो भनेर आएको थियो। हामी त्यहाँ 4:30 बजे पुगेका थियौँ, तर छिरेको थिएन, लगभग उहाँहरू चाहिँ डरे अवस्थामा हुनुहुन्थ्यो। भनिसके पछाडि यो अवस्थामा नगरपालिकालाई पनि विशेष धन्यवाद दिनुपर्छ। र अरू कुराहरू भनेको हाम्रो तयारी चाहिँ सबै चिजमा जुन रेड क्रसले आफूले गर्नुपर्ने रेस्पोन्सको हिसाबमा चाहिँ हामी तयारी छौँ, यही जानकारी गराउँछु। हस्, धन्यवाद।
ल
लगायत सम्पूर्णमा नमस्कार। गैर सरकारी संस्था महासङ्घले एउटा यो समूह बनाएको छ, विपदमा हामी तयार छौँ भन्ने एउटा समूह बनाएको छ। त्यसमा हामी 50जना चाहिँ हामी भोलिन्टियर गठन गरेका छौँ। त्यसमा पनि हामीले चारवटै नगरपालिकामा सम्पर्क व्यक्ति भनेर तोकेका छौँ। चाँगुनारायण नगरपालिकामा मनिषा कार्कीको संयोजक तोकेका छौँ, सूर्यविनायक नगरपालिकामा सुजन अधिकारी, मध्यपुर नगरपालिकामा अर्जुन गैरीले र भक्तपुर नगरपालिकामा राधेश्याम श्रेष्ठको 4जनाको चाहिँ नगरपालिका स्तरीय हामीले संयोजक तोकेका छौँ। केही विपद भयो भने स्थानीय तहसम्म छिटोभन्दा छिटो जानकारी दिन र त्यहाँबाट हुन सक्ने सहयोग सङ्कलन गर्नको लागि पनि उहाँहरू तत्पर रहनु भएको छ। र त्यस्तै हामी 105वटा संस्थाहरू, सबै संस्थाहरूलाई विपदको लागि तयारीको लागि पनि हामीले निर्देशन सहितको एउटा अन्तर्क्रिया कार्यक्रम राखेर हामीले तयार गरेका छौँ। त्यसै गरी रेड क्रस र विपद व्यवस्थापन समितिहरूका नम्बरहरू पनि हामीले उपलब्ध गराएका छौँ उहाँहरूलाई। र एउटा हाम्रोले विपद व्यवस्थापन कोष, गैर विपद व्यवस्थापन कोष भनेर कोष एउटा बनाएका छौँ। हाम्रै व्यक्तिहरूबाट हामीले थोरै रकम सङ्कलन गरेर यसमा अहिले हाम्रो 3.5 लाख रुपियाँ हामीले कोष गरेका छौँ। थोरै रकमले केही राहत तुरुन्तै सुरुको अवस्थामा चाहिँ राहत दिन सक्ने अवस्थामा चाहिँ थोरै रकम भए पनि हामीले गर्नुपर्छ भनेर एउटा विपद व्यवस्थापन कोष खडा गरेका छौँ। त्यसबाट हाम्रो गैर साथीहरूले कुनै ठाउँमा थोरै रकमले हामीलाई यो राहत दिन पर्ने छ भन्ने सिफारिस आयो भने चाहिँ हामीले त्यहाँबाट त्यो राहत पनि दिने व्यवस्था गरेका छौँ। अहिलेलाई यति नै हामीले व्यवस्था गरेका छौँ। धन्यवाद।
चाहिँ विपदको लागि विपद पूर्व तयारी भनेर हामीले आरआरटी टिम छ, ऱ्यापिड रेस्पोन्स टिम छ जिल्लामा जनस्वास्थ्य कार्यालयमा। र जनस्वास्थ्य कार्यालयमा ऱ्यापिड रेस्पोन्स टिमले कुनै विपत्ति आइपर्दाखेरि अथवा कुनै डिजिजको आउटब्रेकहरू हुँदाखेरि मोबिलाइज हुनको लागि आरआरटी टिम छ। त्यो आरआरटी टिमले के के लिएर जाने भन्ने कुरामा औषधिजन्य सामग्रीहरू, केही प्राथमिक उपचारको सामग्रीहरूको चाहिँ एउटा हामीले प्याकेज तयार गरेर राखेका हुन्छौँ। र यदि कुनै त्यस्तो विपत्ति नआएको खण्डमा त्यहाँ भएको सामग्रीहरू एक्सपायर हुनेछ कि भनेर हामीले बेला बेलामा तयारी अवस्थामा त्यसलाई एक्सचेन्ज गरेर राख्ने गरेका छौँ। त्यही प्याकेजको रूपमा तयारी र हाम्रो चारवटै नगरपालिकामा ऱ्यापिड रेस्पोन्स टिम नगरपालिका स्तरीय र ऱ्यापिड रेस्पोन्स कमिटी भन्ने हुन्छ। त्यो नगरपालिकामा रहेको ऱ्यापिड रेस्पोन्स कमिटी र ऱ्यापिड रेस्पोन्स टिमसम्म जनस्वास्थ्य कार्यालय समन्वय गरेर कार्यमा यो प्रतिकार्य तयारीको लागि चाहिँ तयारी अवस्थामै रहेको छ। हस्, धन्यवाद।
हस्, thank you. ल अब हामी
र सबैभन्दा पहिले हाम्रो आन्तरिक तयारीमा धेरै कुराहरू सायद प्रमुख जिल्ला अधिकारीजीले भनिसक्नु भएको छ। र हाम्रो आन्तरिक तयारीमा हामीले कार्यरत सबै सतर्कलाई विपद अनुशिक्षण तालिम सम्बन्धी सबैले यो विपद अनुशिक्षण तालिम गराएका छौँ। र चाँगुनारायण नगरपालिकाको समन्वयमा विपद शाखा प्रमुखले पनि भनिसक्नु भएको छ। सामुदायिक विपद सूचकहरूलाई 38 जनालाई हामीले चाहिँ यो डिजास्टर सम्बन्धी तालिम प्रदान गरेका छौँ। यसमा नगरपालिकाको सहयोग र समन्वयमा यो तालिम सम्पन्न भएको छ। र त्यसपछि 3 महिना असार 3 महिना 15 गते यो विपद व्यवस्थापन, विपद प्रभावित जोखिमयुक्त स्थानमा चाहिँ तत्काल रिस्पोन्सका लागि अब हामीले मनरा र यो हनुमन्देवीको इलाका अलिक बढी प्रभावित भएकोले गत वर्ष पनि त्यो प्रभावित भएकोले यो भक्तपुर युथ एसोसिएसनको भवन सानो थिमीमा अस्थायी विपद प्रतिकार्य सुरक्षा बेस इन्सपेक्टर साहब कमान्डमा 21 जनाको बेस स्थापना गरेका छौँ। त्यहाँबाट तत्काल चाहिँ अब मुभ हुन सक्ने र तत्काल चाहिँ रिस्पोन्स गर्न सक्ने भनेर त्यो स्थापना भएको छ। र विपद फोकल पर्सन स्थापना भएको के अरे तोकेका छौँ र जिल्लाभरिका सबै विपद फोकल पर्सनहरूको हामीले डिटेल पनि राखेका छौँ समन्वयका लागि। र गणमा विपद व्यवस्थापन सेल छ, यसमा चाहिँ विपद तालिम प्राप्त सतर्क लगायत आवश्यक समन्वयको लागि यो कार्यशाला भित्रको हुन्छ। र त्यसपछि अहिले हाम्रो यो सङ्गठनकै नीति माथिबाटै आएको हाम्रो चाहिँ 4वटा प्लाटुन भनेको हाम्रो 35 जनाको हुन्छ। त्यसमा चाहिँ स्क्वाड टिम भन्छौँ, सानो सानो जेसिओ साहब कमान्डमा 10-10 जनाको एउटा स्क्वाड टिम राखेर हामीले दैनिक रूपमा अहिले चाहिँ डिजास्टरका इक्विपमेन्टसहित अहिले 12वटा स्क्वाड टिमहरू दैनिक रूपमा यो विपद व्यवस्थापन, विपद प्रभावित जोखिमयुक्त स्थानहरूमा गस्ती गरिरहेको हुन्छ नियमित रूपमा। र बेला बेला अब यो मनरा यता अस्ति उद्धार पनि गरिरहेको छ सामान्य कामहरू। र अस्ति विभिन्न विद्यालय र विभिन्न समुदायहरूमा हामीले चाहिँ विपद सचेतना सम्बन्धी कक्षा पनि सञ्चालन गर्ने र जस्तो बोतलहरू यस्ता इक्विपमेन्टहरू हामी इम्प्रोभाइज सबै बेला हामीसँग लाइफ ज्याकेट नहुनसक्छ, कसरी हामी चाहिँ इम्प्रोभाइजहरू प्रयोग गरेर हामी सुरक्षित हुन सक्छौँ भन्ने हामी सचेतना दिने काम गरेका छौँ। र त्यस्तै अब पोहोर सालको विपदमा हामीले बोट सङ्ख्या पनि कम, चलाउनु पनि अलि समस्या देखियो। त्यो हिसाबले अस्ति भक्तपुर नगरपालिका समन्वयमा हामीले बोझे पोखरीमा हाम्रो भित्रको 82 जनालाई नियम तालिम प्राप्त भए 82 जनालाई बोट चलाउन सक्ने गरी अभ्यास गराएका छौँ। र अर्को अहिले सङ्गठन प्रमुखले अब समुदायको सहभागितामा विपद उद्धार कार्य प्रभावकारी र एउटा परिणाममुखी हुने भएको सोच अनुसार चाहिँ यो देशभरिमा नै विपद सूचकहरूको विवरण सङ्कलन गर्ने कार्य भएको छ, जसमा हामीले चाहिँ यो सबै नगरपालिकामा सुरु भएर हामीले 613 जना विपद सूचकहरू उनीहरूले चाहिँ त्यो एरियाको हामीलाई तत्काल सुरक्षा निकायलाई खबर गर्नु र हामीले तत्काल त्यो ठाउँमा गएर रेस्पोन्स गर्न सकौँ भन्ने हेतुले यो विपद सूचकहरूको हामीले नाम सम्पर्क नम्बरहरू पनि राखेका छौँ। बेला बेला अहिले कतिपय स्थानहरूबाट खबर पनि आइरहेछ हामीलाई। र भक्तपुर नगरपालिकाको चाहिँ हाम्रो समन्वय भइरहेछ, अगाडि बढाउन सकिरहेको छैनौँ हामीले चाहिँ। र बेला बेलामा हाम्रो तयारी आन्तरिक हाम्रो ड्युटी सम्बन्धमा मजदुर बाहिनी र हेडक्वार्टर लेभलबाट पनि सर्वे अनुगमनहरू र तयारीहरूको रेडिनेस हुन्छ। अझै पनि हाम्रो हेडक्वार्टरबाट विपद महाशाखाबाट एसएसआरको टोली आएर हाम्रो के छ रेडिनेस, हामीले कसरी रिस्पोन्स गर्न सक्छौँ त्यो सम्बन्धी चाहिँ सर्वे हेर्ने र हाम्रो तयारीको अवस्थाको बारेमा बुझ्नलाई टिमहरू आउने गरिरहेको छ। अब हाम्रो चाहिँ बेला बेलामा टोल फ्री नम्बर 1114 हाम्रो यसमा चाहिँ तत्काल खबर गर्नुभयो भने हामीले चाहिँ तत्काल खबर पाउँछौँ। जस्तो नेपाल प्रहरीको 100 नम्बर छ, त्योसँग लागि 1114मा केही त्यस्तो विपद हो सम्बन्धी घटनाहरू छ भने यो खबर पाउनु सबैलाई अनुरोध गरेँ र हाम्रो तयारी लगभग यही हो। धन्यवाद, जय नेपाल।
हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूले विपद प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुतिकरण पनि गर्नुभएको छ। त्यो प्रस्तुतिकरणमा समेटिएका विषयहरू नै खास गरी हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले तयारीको अवस्था हो र त्यसमा हाम्रो आफ्नो जिल्ला प्रहरी परिसरको पनि त्यसमा संलग्नता भएर त्यो चाहिँ तयारी भएको छ र हामीले आफ्नो यो विपद प्रतिकार्य योजना तयार गरेर त्यही अनुसार हामीले हाम्रो प्रहरीहरू डिप्लोइमेन्ट गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी अहिले तत्कालको अवस्थामा सामान्य अवस्थामा पानी पर्दाखेरि एउटा सामान्य इक्जाम्पल चाहिँ 2 दिन अगाडि यो चुनदेवी क्षेत्रमा माथिबाट 15 मिनट मात्रै पानी पर्यो, माथिबाट हर्र पानी आउँदाखेरि दुईतिर गाडी ब्लक गरेर खास गरी सानो गाडी सवारी साधनहरू त्यो चार पाङ्गे सवारी साधन होस् कि अथवा दुई पाङ्गे सवारी साधन, सानो सवारी साधनहरूलाई ब्लक गर्नुपर्ने अवस्था आयो। त्यस्तो अवस्थामा तत्काल खटिने को त भन्ने हिसाबले पनि हामीले टोलीको पहिचान गरेका छौँ। जस्तै 22 जना इन्सपेक्टर कमान्डमा खटाएको छ, तत्काल खटिन्छ त्यो चाहिँ। त्यसै गरी चाहिँ नि 55 जनाको अर्को एउटा टोली छ, अलि विशेष परिस्थितिमा अलि ठुलो विपद आयो, खास गरी मौसमजन्य विपदहरू, त्यसमा खटिने गरी हामीले आवश्यक साधन स्रोत सहितको टोली चाहिँ नि 55 जना इन्सपेक्टर साहबको टोलीलाई डिप्लोइमेन्टको लागि तयारी अवस्थामा राखेका छौँ।
त्यसको लागि खास गरी साधन स्रोतको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने लाग्छ मलाई। म आइसकेपछि मैले एकचोटि सरस्वती हाम्रो विपद सम्बन्धी सामग्रीहरू के छ त हामीसँग उपलब्धता भन्ने हिसाबले हेरेको जिल्ला प्रहरी परिसरको सम्पूर्ण यो जिल्लाभरिको मातहत समेतको जोड्दाखेरि लाइफ ज्याकेट जम्मा हामीसँग 16 थान रहेछ, जम्मा प्रयोग गर्न लायकको। र 16 थान लाइफ ज्याकेट भनेको 8 जना मान्छेले मात्रै प्रयोग गर्न सक्छ। किनभने हाम्रो कन्सेप्ट के हुन्छ भने कुनै ठाउँमा विपदको लागि डुबान भयो, लाइफ ज्याकेट प्रयोग हुने कति बेला हो भने डुबान भएको बेलामा, डुबानमा मान्छेको रेस्क्यु गर्नु जाँदाखेरि त्यो मान्छेलाई रेस्क्यु गर्नको जाने लागि चाहिने चिज हो। 1 भर्सेस 1 हुन चाहिन्छ। एउटा मान्छे यदि तपाईँ रेस्क्यु गर्न जानुहुन्छ भने अर्को एउटा एक्स्ट्रा पनि चाहिन्छ। यदि त्यो हामीसँग छैन भने त्यो पौडी खेल्न गएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो 16वटा लाइफ ज्याकेट भनेको 8 जनाको लागि मात्रै युज हुने हो। भनेपछि 8 जनाले गर्ने विपद प्रतिकार्य कस्तो होला भन्ने भएपछि मैले एकचोटि सबै पालिकाहरूको प्रमुखज्यूहरूसँग समन्वय गरेर के हामीलाई चाहिँ सहयोग हुनसक्छ त, अलिकति हामीलाई अलिक स्ट्रङ बनाउनु न भन्ने हिसाबले मैले कुरा गरेपछि सबैभन्दा राम्रो सहयोग हामीलाई चाइना नगरपालिकाको मेयर साहबबाट भएको छ। चाइना मेयर साहबले हामीलाई चाहिँ 50वटा लाइफ ज्याकेट दिनुभयो। त्यसले गर्दा 66वटा भएर पछि फेरि ठिमीको मेयर साहबलाई पनि मैले त्यहाँको डिसी साहबलाई अलिकति कुरा गर्नु त भनेपछि त्यहाँको चाहिँ डिसी साहबले फेरि 10वटा थपेर 76वटा अहिले हामीसँग छ। यता भक्तपुर नगरपालिका र श्री विनायक नगरपालिकाबाट खासै त्यस्तो त्यो सम्बन्धमा आएको छैन, गर्नु होला पछि सामान छ भन्ने कुरा पनि आयो। अहिले त्यो सामग्रीहरू अहिले सिडिओ साहबले पनि सोध्दै होइछन् कसरी परिचालित हुन्छ त्यो सामग्री भन्ने कुरा। मेन कुरो सामान हलभित्र अथवा कुनै कोठाभित्र असाध्यै धेरै थुपारेर राखेर विपद प्रतिकार्यमा हामी संलग्न हुन सक्दैनौँ, उद्धार गर्न सक्दैनौँ। त्यसको अधिकतम प्रयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अधिकतम प्रयोग कहाँबाट हुन्छ त भन्दाखेरि जो एक्टिभ रूपमा खटिन्छन् ती निकायलाई दिने हो भने अझ राम्रोसँग त्यसको परिचालन हुन्छ र त्यसले चाहिँ हाम्रो चाहिँ उद्देश्य जे हो त्यो उद्देश्य प्राप्ति हुन्छ जस्तो मलाई लाग्छ। किनभने जस्तो के अरे नगर प्रहरीको कुरा आयो, नगर प्रहरीहरूले कति ड्युटी गर्नुहुन्छ, अब कसरी उहाँहरूले परिचालन गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर भोलि तत्काल खटिँदा बित्तिकै फिल्डमा चाहे त्यो युनिटमा गएको 5 जना प्रहरी होस् अथवा चाहिँ मैले थप मद्दतको सङ्ख्या भने यहाँहरूलाई, त्यसलाई चाहिने सामग्री नै हो। त्यो सामग्री यदि छैन भने हामीले पोहोर साल चाहिँ काठमाडौँको एउटा त्यो खोलामा मान्छेले गुहार गुहार भनेर एउटा घरको टुप्पामा बसिरहेको छ, एउटा लाइफ ज्याकेट नभएको कारणले मान्छे त्यहाँ गएर त्यसलाई रेस्क्यु गर्न सक्ने अवस्था भएन। भन्दाखेरि त्यो सामान त थियो होला नि त, नगरपालिकामा के दुईवटा लाइफ ज्याकेट पनि थिएन होला त वडा कार्यालयमा पक्कै थियो, तर त्यसको सही प्रयोग हुन सकेन सही समयमा। त्यसले गर्दाखेरि मान्छेको ज्यान जोगाउनु पनि गाह्रो। त्यसले ती सामग्रीहरूलाई राख्नुभन्दा जुन निकाय परिचालित हुन्छ त्यसलाई चाहिने सहयोग भयो भने त्यसको सही सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई। अब यसै गरी हामीले ठाउँको पहिचान गरेका छौँ, कुन कुन ठाउँमा बढी चाहिने जोखिम छ, चाहे त्यो ल्यान्डस्लाइडको हिसाबले होस् अथवा चाहिँ डुबान हुने हिसाबले होस्, त्यो जुन जुन ठाउँलाई हामीले पहिचान गरेका छौँ त्यो पहिचान गरेका युनिटहरूलाई त्यही प्राप्त हामीलाई जति साधन स्रोतहरू प्राप्त छ त्यसको वर्गीकरण गरेर वितरण गरेका छौँ मैले। खास गरी अहिले यो सिआरभीहरू अस्ति एउटा चाहिँ माथि टोखामा एउटा घटना भयो, टोखामा चाहिँ एउटा गाडीसहित मान्छे बग्यो, ड्राइभर चाहिँ निक्लेर भाग्न सफल भयो, तर त्योभित्र बसेको पेसेन्जर गाडी समेत बगिरहेको अवस्था थियो र तत्काल हाम्रो सिआरभीसँग त्यो लाइफ ज्याकेट भएको कारणले ती प्रहरीहरू त्यो लाइफ ज्याकेटको युज गरेर त्यो मान्छेलाई गाडीबाट बाहिर निकाल्न सफल भयो। भन्दाखेरि त्यो एउटा लेसन भयो हाम्रो लागि। र मैले के गरेँ भने हामीसँग जति पनि सिआरभीहरू छन्, खास गरी डुबान क्षेत्रमा परिचालित हुने सिआरभीहरू, ती सिआरभीहरूलाई सबैलाई कम्तीमा दुई दुईवटा लाइफ ज्याकेट राखिदिने भनेर सबैको गाडीहरूमा व्यवस्था र यदि काहीँ परिहाल्यो भने तत्काल त्यो गाडी जान्छ र फर्स्ट रेस्पोन्स गर्छ, केही न केही सहयोग होला भन्ने हिसाबले हामीले त्यसरी बाँडेको छौँ। र खोलाको डुबान हुने एरियाका युनिटहरूलाई विशेष गरी हामीले त्यो लाइफ ज्याकेटहरू बाँडेर राखेको छौँ। हामीले यहाँ कार्यालयमा राखेका छैनौँ। हामीसँग 25-20वटा जति होला, बाँकी 25 जति छ भन्ने जस्तो लाग्छ मलाई। यदि 25वटाको त्यो हो भने त्यही हाम्रो खटिने जनशक्तिले प्रयोग गर्ने साधन हो त्यो। त्यसै गरी यो अब हामीले यसलाई चाहिँ प्रचार प्रसारको हिसाबमा अथवा अवेरनेसको कुरा, बाढी आउन सक्छ, बाढी आयो भने कसरी जोगिने भन्ने विषयमा हाम्रा सामुदायिक प्रहरी सेवा केन्द्रहरू छन्। जस्तो गट्टाघरले 2 दिन अगाडि मात्रै बाढी डुबान हुने क्षेत्रहरूमा यो अवेरनेसको प्रोग्राम खास गरी माइकिङको कार्यक्रम गरेको छ। तपाईँहरूको एरियामा पानी पर्ने सम्भावना छ, पानी पऱ्यो भने डुबान हुनसक्छ, डुब्यो भने डुब्नुभन्दा पहिले अथवा डुबान हुनुभन्दा पहिले के के सामग्री हामीले तयारी अवस्थामा राख्ने, ती सामग्रीहरू टिप्ने एउटा झोला अनि स्याट्ट बाहिर निक्लियो भने भोलि खाने पिने बस्ने कहाँ रहने भन्ने विषयहरूमा समस्या नहोला भनेर त्यो खालको प्रचार प्रसार गर्ने हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत हामीले त्यो कार्यक्रमहरू पनि चलाइरहेछौँ। त्यसै गरी यो स्वयंसेवक, सामुदायिक प्रहरी स्वयंसेवक भनेर पनि जस्तो एक सशस्त्रको डिएस साहबले पनि भन्नुभएको थियो, त्यो हामीले पनि त्यो गठन गर्ने प्रक्रियामा लागेको छौँ। वडा वडामा अहिले हामी कहाँ बिस्तारै सङ्ख्याहरू आइरहेछ। त्यसमा स्वैच्छिक 18 वर्ष क्रस भएको मान्छे हुनुपर्ने भनेको छौँ। त्यसमा हामीले किन 18 वर्ष पुगेको र 55 वर्षभन्दा मुनिको मान्छे भनेको छौँ। 18 वर्षभन्दा मुनिको बालबालिका हुने भावनाले त्यसमा फेरि बालबालिका आफै जोखिममा पर्न सक्छन् भनेर त्योभन्दा माथिल्लो एजका मान्छेहरू त्यो समितिमा बस्ने र तत्काल केही पऱ्यो कमसेकम पनि सूचना मात्रै दियो भने पनि विपदमा त्यसले हामीलाई काम लाग्न सक्छ भन्ने हिसाबले गठन गर्ने काम पनि गरिरहेछौँ हामीले। यसै गरी प्रत्येक बिहान र बेलुका, बेलुका 6 बजे र बिहान 6 बजे त्यो विपद भएको अवस्थामा छँदैछ, त्यसबाहेकको अवस्थामा प्रत्येक दिन बिहान र बेलुका यदि कुनै खराब सिचुएसन छ, माथितिर पानी परिरहेछ तर खोलाहरू बढिरहेछ अथवा यो एरियामा डुबान हुनसक्छ अथवा पहिरो जाने साङ्केतिक कुराहरू केही छ भने आफ्नो एरिया वडा एरियाहरूमा सबै ठाउँमा हेर्ने, बुझ्ने र रिपोर्टिङ गर्ने भनेर रिपोर्टिङको व्यवस्था मिलाएको छ। यदि त्यस्तो खालको कुनै सूचना आयो भने तत्काल प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि जाहेर गर्ने गरेका छौँ। त्यसै गरी चाहिँ नि अब सडकको सम्बन्धमा अलिकता यो हाम्रो यो खास गरी यो सूर्यविनायक उता के भन्छ काभ्रेको जाने बाटो धुलीखेल भनौँ, यो बाटो पानी पर्दा बित्तिकै माथिबाट लेदो आउँछ र सडक जाम हुन्छ। सडक जाम हुने मात्रै होइन, मान्छे फेरि कस्तो छ भने यो विपद छ अथवा पहिरो गइरहेछ, चिप्लेर लडेर मरेला नगर्नुहोस् भन्यो भने सुन्दैन मान्छे, हतार छ सबैलाई जानलाई, अनि अलिकति फोर्स गर्ने जान प्रयास गर्ने भावनाले त्यसको लागि एउटा हामीले सूर्यविनायक चोकमा नागरिक सहायता कक्ष ट्राफिक समेत रहने गरी एउटा नागरिक सहायता कक्षको स्थापना गरेको छ, जसले आउने जाने सवारी साधनहरूलाई उताको सडकको बारेमा पनि जानकारी दिन्छ र यताबाट जाने सवारी साधनहरूलाई पनि यदि खराब अवस्था छ भने यो कन्डिसन छ है भनेर त्यहाँ हामीले जानकारी गराउने गरेका छौँ। त्यसै गरी अब यो एउटा चाहिँ समस्याको रूपमा यहाँनिर मैले भन्न चाहेँ, खास गरी बाटो, यो बाटोकोमा खाल्टाखुल्टी खन्ने हिजो मलाई लाग्थ्यो एक महिना अगाडि नै हो जस्तो लाग्छ, बाटामा खाल्टाखुल्टी नखन्ने रे अबदेखि बर्खा लाग्यो भने भन्ने खालको कुरा त सुन्यो न्युजहरूमा। तर जब बाटो यो जुन विपद झन् सुरु हुने बेला भयो, बर्खा आएको एकदम त्यो उसमा आयो, त्यसपछि यो हाम्रो यो तल दुवाकोट मोडदेखि लिएर उता निकोसरासम्म अथवा अहिले चाहिँ नि यो ब्यासी एरियामा यतातिर यहाँ अहिले यत्रो यत्रो खाल्टो छ कि त्यो खाल्टोमा पानी आएर भरेर समय हुन्छ पानी भर्यो भने, अनि त्यो सानो सानो सवारी साधन त मलाई लाग्छ सारपाङ्ग्रे गाडी नै त्यसमा डुबिहाल्छ, हराइ नै हाल्छ। भने बाइकहरूको त के अवस्था होला, मान्छेको के अवस्था होला भने हामीले कमसेकम खाल्टो खन्ने हो भने त्यो सक्ने गरी खनिदिनु पऱ्यो, कि खन्दै नखनौँ, खन्ने हो भने सक्ने गरी सकौँ खनौँ, र त्यो सक्दै सकिँदैन भने कमसेकम त्यो बारको अलिकति व्यवस्था चाहिँ राम्रो गरिदियो भने अब सधैँभरि ट्राफिक प्रहरी अथवा अर्को प्रहरी गएर उभिएर ड्युटी बसेर त्यो मलाई लाग्दैन पोसिबल हुन्छ। गाडी दौडेर आएको हुन्छ भनेको ठाउँमा ब्रेक नलाग्ला, चिप्लेला, के होला, गाडीभित्र छिर्ला, त्यस पछाडिको जवाब कसले दिने हो, यो समस्या हुनसक्छ। त्यसले गर्दा यस्ता कुराहरूमा यहाँहरू सबैले खास गरी सरकारवाला जो हुनुहुन्छ, मलाई लाग्छ विद्युतको हो या त्यो टेलिकमको हो जस्तो लाग्छ मलाई, ती चिजहरूमा अलिकति ध्यान दियो भने अलि क्षति न्यूनीकरण हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। अन्य कुराहरू अघि सहायक सरले भन्नुभएको छ, त्यो नै हो, त्यही प्रतिकार योजना तयार गरेका छौँ, त्यसै अनुसार।
भक्तपुर जिल्लामा कुनै पनि विपदको घटनाहरू घट्यो भने यो रेस्पोन्सिबिलिटीलाई चाहिँ डिभाइड गरेको छ। अब दुईवटा नगरपालिका, सूर्यविनायक नगरपालिका र भक्तपुर नगरपालिकामा चाहिँ हाम्रो यो रणसेट गण नै जिम्मेवार रहन्छ भने यो चाँगुनारायण नगरपालिका र ठिङ्गी नगरपालिकामा चाहिँ दुईवटा यो खरेपाटी र यो गोठाघरमा तैनात रहेका गुल्महरू चाहिँ जिम्मेवार रहन्छन्। यद्यपि हाम्रो गण र त्यो दुईवटा गुल्मबिच चाहिँ त्यही अनुसारको कोअर्डिनेसनहरू सधैँ भइरहने गरेको छ। र अब सबैभन्दा पहिला यो तयारीको लागि चाहिँ हामीले मनसुन 5 जेठ 9 गतेदेखि 14 गतेसम्म चाहिँ यो जिल्ला विपद व्यवस्थापन समिति, विशेष गरी जिल्ला प्रशासन कार्यालय, नेपाल सेना रणसेट गण अनि नेपाल प्रहरी र एपिएफ सशस्त्र प्रहरी बल नेपाल र को चाहिँ समन्वय र सहकार्यमा चाहिँ हामीले यो अभ्यास मनसुन 5 अन्य सरकारवाला निकायहरूलाई पनि समावेश गरी सञ्चालन गरेका थियौँ। जसको मुख्य उद्देश्य चाहिँ अब कि यो सुरक्षा निकायहरू हामी की रेस्पोन्डरहरू भइहाल्यौँ, त्यो बाहेक चाहिँ फर्स्ट रेस्पोन्डरलाई पनि, जुन हाम्रो कम्युनिटी छ, फर्स्ट रेस्पोन्डरलाई पनि स्ट्रेङ्थेन गर्ने हिसाबले चाहिँ यो उद्देश्यले यो अभ्यास मनसुन सञ्चालन गरेको थियो। तत्पश्चात यो हामीले चाहिँ अब अहिले चाहिँ के गरिरहेका छौँ भने अब हाम्रो रोल भनेकै सर्च एन्ड रेस्क्यु हो। त्यसको लागि हामीले एउटा सेमुलाई क्युआरटीको रूपमा तयारी गरेका छौँ भने एउटा गुल्म चाहिँ हामीले स्ट्यान्ड बाईको रूपमा राखेको छौँ। यो सेमु जुन क्युआरटीको रूपमा राखिएको छ यो चाहिँ खबर प्राप्त भएको 5 मिनटमा चाहिँ ब्यारेकबाट मुभ हुने हिसाबमा हामीले चाहिँ राखेका छौँ, विपदलाई मध्यनजर गर्दै। त्यस्तै अब यो 50 देखि 70 परिवारले हामीलाई माथि हाम्रो चाहिँ तालुगट्टाबाट प्राप्त निर्देशन बमोजिम 50 देखि 70 परिवारलाई एक परिवारमा कम्तीमा 4 देखि 6 जनाको एस्टिमेट गरेर 3 दिनको लागि हामीले ब्यारेकमा चाहिँ रासन स्टक पनि गरेर राखेका छौँ। लगभग 900 जना खेताला सङ्ख्याको लागि चाहिँ हामीले रासनहरू स्टक गरेर राखेका छौँ, यही यो मनसुनको विपदको लागि मध्यनजर गरेर। यो बाहेक विभिन्न तालिमहरू हामीले गर्दै आइरहेका छौँ, क्र्यास कोर्सहरू पनि हामीले गरेका छौँ र एसआरपी र लङ रेन्ज पेट्रोलहरू सञ्चालन गर्दाखेरि विपदका सामग्रीहरू सहित पेट्रोलिङ गर्ने, जसले गर्दाखेरि त्यो प्रम्प्ट रेस्पोन्स रिएक्सन गर्न सकियोस् भन्ने हिसाबले चाहिँ पेट्रोलिङहरू पनि सञ्चालन हुँदै आइरहेको छ। र अवेरनेसको लागि चाहिँ यो सामुदायिक विपद प्रतिकार्य तालिमहरू पनि हामी सञ्चालन गर्दै आइरहेका छौँ। चैत्र महिनामा पनि तत्कालीन यहाँ रहेको इन्द्रपुर गाउँमा सामुदायिक विपद प्रतिकार्य तालिम सञ्चालन गर्नुभएको छ। त्यस्तै यो स्काउट र एनसिसीलाई पनि हामीले समावेश गरी तालिम सञ्चालन गर्ने योजना गरेका छौँ। एनसिसी एलुमनाईको हामीले चाहिँ यहाँको चाहिँ चेयरम्यानसँग चाहिँ समन्वय गरेर स्काउटसँग पनि समन्वय गर्दैछौँ र निकट भविष्यमा यो स्काउट एनसिसीलाई पनि हामीले यो समावेश गरेर तालिम सञ्चालन गर्ने योजना गरेका छौँ। अब हामीले चाहिँ यो डिओसीबाट खबर प्राप्त हुनासाथ चाहिँ फौज परिचालन हुने गरी हामी तयारी छौँ। नेपाली सेनाको विशेष गरी रणक्षेत्र फ्रन्टको चाहिँ तयारी यही अनुसार रहेको छ। धन्यवाद।
चाहिँ 55 घर डुबान भयो हैन। तत्कालै डुबान भएपछि त्यहाँका स्थानीयहरूले चाहिँ उद्धारको कार्य गरेका थिए। भुइँतल्ला 55वटा घरको भुइँतल्ला चाहिँ पुरै डुबान भएको थियो हिलो लेदो पानीले। अनि त्यहाँ तत्कालै स्थानीयहरूले चाहिँ 55वटा त्यो घरबाट त्यो हिलो र पानी निकाल्नको निम्ति सहयोग गरेका थिए र पछि चाहिँ सम्बन्धित निकायहरू पनि जानुभएर त्यहाँ सहयोग गर्नुभएको थियो। यो चाहिँ सूर्यविनायक नगरपालिका 5 को यो गोडेधारा टोलमा चाहिँ हरेक वर्ष जस्तो बाढी आएपछि कतिखेर घरमा बाढी पस्छ र त्यो हिलो लेदो पस्छ भनेर त्यहाँका बासिन्दा स्थानीयहरू एकदम त्रसित भएको अवस्था छ। त्यो ठाउँको चाहिँ अघि सरले समग्र भक्तपुर जिल्लाको ठाउँहरू त्यहाँ मेन्सन गरिरहँदा त्यो ठाउँको सूर्यविनायक नगरपालिकाको त्यो ठाउँ चाहिँ छुट्यो जस्तो लाग्यो। त्यही भएर त्यो ठाउँको निम्ति पनि थोरै सोचिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
भने क्षति झन् ठुलो क्षति हुने सम्भावना छ। जस्तै भूमाफिया भन्न नहुने हो, तर अनुमति नलिएर काँक्राबारी पुरै ध्वस्त पारेको उदाहरण हामीसँग छ। त्यस्तालाई भूमाफिया नै भन्न मिल्छ, त्यो ठोकुवाका साथ भन्न सकिन्छ। काँक्राबारीमा लामा टोल यतिखेरको यो बर्खामा डुब्ने सम्भावना छ। त्यसको तयारी यसभन्दा पूर्व सिडिओ साहबसँग हामी बसेका थियौँ र अनुगमन पनि भयो। तर भूमाफियालाई यसले यति जग्गा अतिक्रमण गरेको छ, यति वन क्षेत्र अतिक्रमण गरेको छ भन्ने निर्क्योल हुँदा हुँदै पनि समातियो, त्यहाँको टिप्परहरू समातिए, तर छोड्ने काम पनि भयो। त्यहाँको भनौँ न अझ यो क्षति न्यूनीकरण गर्नका लागि पहल खासै गरिएको देखिएन, त्यसमा झन् ठुलो क्षति हुन्छ। यसलाई अलि सबै निकायले अलि ध्यान दिएर क्षति न्यूनीकरणका लागि अगाडि बढ्दा उपयुक्त होला कि भन्ने सुझाव छ।
एक दुईवटा जिज्ञासाहरू र सुझावहरू पनि छ। विपद व्यवस्थापन केन्द्र भनेर केही समय अगाडि ठाउँ ठाउँमा टोल टोलमा यो केन्द्र भनेर एउटा टहरा जस्तै गरी बनाएको थियो। मैले 2 दिन अगाडि मात्र त्यसको एउटा फोटो मेरो आफ्नै मिडियामा राखेको थिएँ। त्यस्ता केन्द्रहरू धेरै छन्। कुनै समयमा गैर सरकारी सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा बनेका केन्द्रहरू अहिले प्रयोगमा पनि छैनन्, कुनै माटोले कुनै बाटोले पुरिएको अवस्था छ। अब बजेट भयो, बजेट सदुपयोग भयो अथवा भएन, त्यो अवस्थामा रहँदाखेरि ती केन्द्रहरूको उपादेयतामाथि प्रश्न उठेको छ। त्यसलाई कि त नभई वडा समितिमा रहेको व्यवस्थापन समिति जुन हुन्छ, विपद व्यवस्थापन समिति, त्यसको अन्डरमा चलाउने अथवा कसरी गर्ने त्यसको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अर्को विपद एकातिर बजेट अर्कोतिर भएको उदाहरण थुप्रै छ। जस्तो कि ताथली नाला सडक जुन अघि न सडकको इन्जिनियरज्यूले पनि भन्नुभयो वैकल्पिक सडक भनेर हामीले भनिरहेका छौँ, घोषणा गरिरहेका छौँ, तर केही दिन अगाडि मात्र त्यहाँ बजेट चाहिँ जहाँ आवश्यक हो त्यहाँ नभइकन अन्यत्र त्यही बाटोको अन्त्यत्र प्रयोग भएको हामीले प्रत्यक्ष देख्यौँ भने त्यो विषयमा त्यहाँ ढुङ्गा खसालेदेखि नै खबरदारी गर्दा गर्दै पनि त्यो काम रोकिएन। विपद अहिले पनि त्यहाँ इन्जिनियरलाई यो मलाई भन्दा इन्जिनियरलाई अलिक बढी थाहा होला त्यो विषयमा। यसैले यस्ता खालको कुराहरूले गर्दाखेरि त्यहाँ अस्ति पनि मैले सिडिओ सरसँगको साक्षात्कारमा मैले अवगत गराएको थिएँ। त्यो जुन गएको वर्ष असोज 11 गतिको बाढीले गर्दाखेरि क्षत विक्षत भएको थियो त्यो ठाउँ अहिले पनि जस्ता तस्तै छ, केही भएकै पनि अवस्था छैन। यसैले यस्ता कुराहरू नियन्त्रण गरेर जहाँ आवश्यकता हो त्यहाँ बजेट भएको खण्डमा विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने ठम्याइ हो। त्यस पछाडि भक्तपुर नगरपालिका र सिङ्गो भक्तपुरमा पनि थुप्रै घरहरू अहिले पनि भूकम्पपछिको जुन जीर्ण अवस्था छ, धेरै घरहरू अहिले पनि जस्ता तस्तै रहेको समाचारहरू हामीले बारम्बार लेखिरहेकै पनि छौँ। तर त्यो विषयमा अब स्थानीय तहले कसले चासो दिने हो, त्यो घरले गर्दाखेरि अर्को घरलाई क्षति, बाटोलाई क्षति पुग्ने सम्भावना यो बर्खामा पक्कै पनि हामीले समाचार लेख्न नपरोस् भन्ने हाम्रो कामना हो। अनि यसै गरी अहिले मूलबाराही क्षेत्र चर्चामा छ। स्थानीय तहले गर्न नसकेपछि, सङ्घीय सरकारले प्रदेश सरकारले गर्न नसकेपछि अहिले भक्तपुरमा जनश्रमदानको एउटा राम्रो नमुना त्यो स्थानमा देखिएको छ। यसरी सरकारलाई हाकाहाकी चुनौती जनताहरूले दिइरहँदाखेरि हाम्रा सरकारहरू के सुतेकै हुन्, मेरो प्रश्न। अनि विद्युतको कुरो पनि आयो। 2-3 महिना अगाडि 3वटा पोल ताथलीमा राख्न ल्याएको राख्दा राख्दै भाँचियो। यो किन भयो? यो पनि त एउटा विपदको कारक हो नि। पोल ल्याउने, राख्दा राख्दै भाँचिने, एकजनाको त मृत्यु नै भयो। अबरको कुरो उठिसकेको छ। अहिले पनि धेरै ठाउँमा लुकीछिपी डोजर चलिरहेको छ। चाङ्गुको सन्दर्भमा बालुवा खानी अहिले पनि चलिरहेको अवस्था बारेमा सिडिओ सर अनभिज्ञ हुनुहुन्न भन्ने मलाई लाग्छ। मैले थोरै।
अवस्थामा उहाँहरू पनि खट्ने हो, उहाँहरूसँग बस्नु पऱ्यो भन्ने मेरो छोटो छोटो आग्रहलाई स्वीकार गरेर आजको यो बृहत जुन हामीले कार्यक्रम गऱ्यौँ त्यसको लागि प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला प्रशासन कार्यालय र तपाईँहरू सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले पटक पटक कुराहरू विपदमा राख्दै आएको छु। यसै सन्दर्भमा आज पनि राख्न चाहन्छु। सकेसम्म विपदबाट ठुलो घटना घटेर हाम्रो कलम चल्न नपरोस्, कलम चलाउन नपरोस्, सामान्य रूपमा यो विपद, यस वर्षको विपद चाहिँ सामान्य रूपमा जाओस् भन्ने म कामना गर्न चाहन्छु। हामीले यो चैत वैशाखको हावाहुरीका बिच पनि एउटा विपद प्रतिकारी तयारी भनेर, आगजनी जन्य विपद प्रतिकारी तयारी भनेर हामीले तयारी गरेका छौँ। त्यही अनुरूप खट्यौँ, तर त्यसले राम्रो काम गर्यो। यसपालि चाहिँ गत वर्षको जस्तो वन विनाश हुन पाएन, आगजनी हुन पाएन। भएको खण्डमा हामी सबै तयारी अवस्थामै थियौँ। त्यो चाहिँ सुखद पक्ष हो। यस्तै कार्यक्रम, यस्तै बैठकहरूले गर्दाखेरि हामी निष्कर्षमा पुग्छौँ। त्यो निष्कर्षलाई हामीले इम्प्लिमेन्टेसन, त्यो प्लानिङलाई हामीले इम्प्लिमेन्टेसनमा लान्छौँ र हामी सफल पनि भइरहेका छौँ। यसर्थ यो वर्षको विपदमा पनि हामी सफल हुनेछौँ। हामीले धेरै विपदहरू हेरेका छौँ। गत वर्ष असोज 11 र 12 को विपद पनि हेरेका छौँ। भक्तपुरमा 4 जना भक्तपुरका नागरिकले ज्यान गुमाउनु पर्यो। मैले ललितपुरको केस जोड्न चाहेँ। ललितपुरमा म आफै रिपोर्टिङको क्रममा गएको थिएँ। सब सडक सञ्जालहरू छेद विच्छेद अवस्थामा थियो। त्यहाँ हप्तौँ दिनसम्म राहतका सामग्री पुग्न सकेको अवस्था थिएन। त्यहाँ उद्धारका कार्यहरू हुन सकेका थिएनन्। भएका सामग्री खाद्यान्न लगायतका सामग्रीहरू सकिसकेको थियो। लासहरू हस्पिटलमा पुगेका चिकित्सकको लासहरू निकाल्न सकेको अवस्था थिएन। सञ्चार विक्षिप्त थियो। खानेपानी सब सुकिसकेको थियो, बत्ती थिएन। यो भयावह अवस्था थियो ललितपुरमा। जब हामी गयौँ, हामी गइसकेपछि यहाँ त सरकारी निकायका कोही पनि प्रतिनिधिहरू आउनु भएन। सञ्चार माध्यमबाट तपाईँ नै हो पहिलोपटक आउनुभएको भन्ने जुन खालको त्यो भनाइ सुन्न पर्यो, त्यस्तो अवस्था भक्तपुरमा नहोस् भन्ने हाम्रो चाहना हो। भक्तपुरमा पनि गत वर्षको असोज 11 र 12 को जुन विपत्तिले धेरै ठाउँको सडक सञ्जालहरू अवरुद्ध भएका थिए। त्यो नालाको सडक नै किन नहोस्, घ्याम्पे डाँडाको सडक नै किन नहोस्, यता सिपाटोलको सडक नै किन नहोस्, झन्डै घ्याम्पे डाँडा जाने सडक त एक हप्ता नै अवरुद्ध भयो। जङ्गलै पुरै जङ्गल तल बस्तीसम्म पसेको थियो, त्यसले ठुलो दुर्घटना हुन पाएन। बस्तीसम्म पस्दा रुखसहित आएको बाढी धन्नो रोक्यो। त्यो यदि तलसम्म पस्ने हो भने चाहिँ पुरै बस्ती सखाप हुने थियो। यो त रह्यो पहिरोको कुरा। तर बाढी र डुबानको जोखिम पनि भक्तपुरमा छ। भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका विशेष गरी बाढी र डुबानको जोखिममा परेको क्षेत्र हो। अघि सहायक सिडिओ सरले प्रेजेन्टेसनमा पनि भन्नुभयो, तर त्योभन्दा भयावह स्थितिमा बाढी आउने स्थिति छ। 2072को भूकम्पपछि जुन तहरामा महेश्वरी खेल मैदानमा भूकम्प पीडित बसेका थिए, राति भूकम्प पीडितहरूले चाल नपाउने हो भने सब भूकम्प पीडित बगाएका थिए। पुरै तहरा नै त्यो अस्थायी तहरा नै डुबान हुने गरी त्यो महेश्वरीको जुन हनुमते खोलाबाट आएको बाढी छ, पुरै महेश्वरी खेल मैदान लगायत सब आसपास डुबान भएको थियो। त्यो डुबानको समस्या अहिले पनि उत्तिकै छ। अहिले पनि गत वर्ष मात्रै हामीले रिपोर्टिङको क्रममा त्यो बाढी र डुबान भइसक्यो रिपोर्टिङ गएको थियो। रिपोर्टिङको क्रममा त्यहाँ गाडीहरू बगाएको, त्यहाँ कवाडीका सामग्रीहरू सब बगाएको भन्ने कोल्सो सानो छ, त्यो वर्षेनी हुने डुबानमा पर्छ। अहिले भलै यो मध्यपुर थिमी र यो भक्तपुर नगरपालिकाले खोलाका गार्बेजहरू निकालेर अलिक फराकिलो र गहिरो बनाएको छ। मलाई लाग्छ त्यतिले पनि पुग्दैन होला, किन भन्दाखेरि विपद हो, जुनसुकै स्थितिमा आउन सक्छ, भयावह हुनसक्छ भन्ने हाम्रो आकलन हो। यद्यपि हामीले अनुगमन पनि गरेका छौँ। तपाईँहरूले अहिले जुन विपदको तयारीको अवस्थामा जुन कामहरू गरिरहनु भएको छ, यो सन्तोषजनक मान्न सक्ने अवस्था चाहिँ छैन। जहाँ सन्तोषजनक मान्यो त्यहाँ फेरि फुल स्टप हुन्छ, त्यसपछि अरू कार्यहरू गरिँदैन। हामी सन्तोषजनक मान्नु हुँदैन। यसलाई विपद प्रतिकार्य तयारी चाहिँ अझै हामीले बढाउनु पर्ने देखिन्छ। र हामी सञ्चारकर्मीहरू पक्कै पनि भक्तपुरमा भएका विपदका घटनाहरूलाई हामीले आफ्नो सञ्चार क्षेत्र मार्फत, हाम्रो सञ्चार माध्यम मार्फत उजागर गर्ने हो। त्यसको लागि हामीलाई सर्वप्रथम सुरुमा चाहिने सूचना हो। हामी प्रथम बिन्दु होइन, प्रथम बिन्दु तपाईँहरू नै हो। तपाईँ कार्यालय प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखज्यूहरू नै हो। हामीले त्यो विपद भइसकेपछि हामीले थाहा पाउने क्रममा, त्यसलाई पुष्टि गर्ने क्रममा सञ्चारकर्मीहरूले गरेका फोन म्यासेजहरूलाई तत्काल रेस्पोन्स गरियोस्। त्यसलाई तत्काल रेस्पोन्स गरेको आधारमा हामीले सत्य तथ्य सूचनाहरू जनतालाई दिन सक्षम हुन्छौँ। र सोही बमोजिम हामीले विपदपछिका के कसो तयारी गर्नुपर्ने, के कसो तत्काल रेस्पोन्स गर्नुपर्ने हो, त्यो हामी तपाईँ हामीले गर्न सक्षम हुनेछौँ। र विपद हुनै नदिन हामीले जनचेतना जगाउन पक्कै पनि आवश्यक छ। हामीले जनचेतना जगाइरहेका नै छौँ आफ्नो सञ्चार माध्यमहरूबाट। सकेसम्म भइपरि आउने घटना नहोस् भन्ने यही हो कामना। यो नगरपालिकाहरूले विपद तयारी गर्दै गर्दा सूर्यविनायक र चाँगुनारायण नगरपालिकामा डोजर ठ्याक्कै चलाउन बन्द छ। अहिले पनि डोजर चलिरहेको अवस्था साथीहरूले उजागर गर्नुभयो। अहिले गुन्डुको प्लटिङ पनि भिरालो प्लटिङमा जुन पूर्व माटोबाट प्लटिङ गरिरहेको छ, त्यो सबै माटो बग्ने क्रम अहिले निरन्तर जारी छ। यो 8-10 दिनको झरीले गर्दाखेरि माटो जम्मै आएर यो घर घरमा पस्ने क्रम जारी छ। त्यसलाई रोक्ने कसरी हो? जिल्ला प्रशासन कार्यालयबाट अनुगमन पनि गरेर त्यहाँ निर्देशन पनि जारी भएको थियो, त्यो तारजाली सहितको पर्खल लगाउनु भनेर, त्यो बमोजिम हुन सकेको छैन। जस्तै काँक्राबारीमा पनि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमै गृह मन्त्रालयबाट जुन एक खालको पत्र आएको थियो, त्यो चाहिँ विपद यहाँ छ, त्यसको लागि तत्काल रोक्नु भनेर सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी बनाएर त्यहाँ चाहिँ विपद तत्काल रोक्नु, तत्काल त्यहाँ पर्खल लगाउनु भन्ने निर्देशन दिएको थियो। त्यो बमोजिम हुन सकेको छैन। त्यहाँ काँक्राबारीमा रहेका जनता पनि जनता नै हो। त्यो प्लटिङले गर्दाखेरि त्यहाँको पूर्व माटो बगेर आउने सक्ने जोखिम धेरै छ। त्यहाँ धेरै घरहरू भत्काइएका छन्, टहराको बास छ। स्थायी घर भत्काएर टहरामा बसोबास गरेका त्यहाँका नागरिकको ज्यान पनि जोखिममा छ भन्न चाहन्छु म। किन भन्दाखेरि काँक्राबारी र आशापुरी क्षेत्रमा अलि पहिरोको जोखिम छ। त्यहाँ दुईजनाको मृत्यु भएको छ सुत्ता सुतेको अवस्थामा। त्यही भएका कारण हामीले अघि नै भन्यौँ, विपद तयारी कहिले पनि पुग्दैन। हामी यो विपद नसकुन्जेलसम्म तयारी अवस्थामा नै रहौँ। हामी सञ्चारकर्ममा लाग्ने सञ्चारकर्मीहरू पनि तयारी अवस्थामा नै छौँ। यदि रिपोर्टिङ गर्न चाहने, विपदकै बेलामा रिपोर्टिङ गर्न चाहने, तपाईँ सँगसँगै रिपोर्टिङ गर्न चाहने सञ्चारकर्मीहरू आउनुभयो भने उहाँहरूलाई पनि सुरक्षा सामग्रीको बन्दोबस्त गरियोस्, लाइफ ज्याकेट लगायतका।
अनि प्रत्यक्ष त्यहाँ जे देखिन्छ त्यही हामी देखाउन सक्छौँ र सम्बन्धित निकायलाई घचघचाउन सक्छौँ। आजभोलि सञ्चारकर्मी मात्र होइन, सबैको हात हातमा मोबाइल र सामाजिक सञ्जालहरू छन्। त्यही सामाजिक सञ्जाल पनि प्रथम हाम्रो सूचनाको स्रोत हुनसक्छ, त्यसलाई पनि हामीले मध्यनजर गरौँ र त्यो प्रथम स्रोतलाई आधार मानेर पनि हामी विपद प्रतिकार्यमा लागौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र
हो। त्यो हिसाबले पनि यो मान्छेको ज्यान जोगाउने विषय, धनजनको जोगाउने विषय, मानव कल्याणको विषय चाहिँ सरोकार राख्ने विषय भएको कारणले यो संवेदनशीलतालाई बुझेर यो सूचनाहरू चाहिँ शिक्षा निकायबाट हामी उपलब्ध गराउँछौँ, जिल्ला विपद व्यवस्थापन समितिबाट पनि उपलब्ध गराउँछौँ। ती सूचनाहरू चाहिँ सम्प्रेषणको लागि पनि मैले विशेष आग्रह गर्न चाहेँ। यहाँ केही प्रश्नहरू अथवा केही जिज्ञासाहरू उठेका छन्, म त्यसलाई अलिकति सम्बोधन गर्छु। जस्तो कि नारायण थापाजीले उठाउनु भएको सूर्यविनायक लगायत अन्य क्षेत्रहरूमा पनि केही त्यस्तो चुट छ, जोखिमपूर्ण ठाउँहरू भन्ने छ भने हामीले हाम्रो योजनामा पनि हामी समावेश गर्छौँ र त्यसलाई जोखिमपूर्ण एरियाको रूपमा मानेर त्यसलाई त्यो हिसाबको प्रतिकारीका कार्यक्रमहरू त्यसमा समावेश गर्ने छौँ। अजय सिंहजीले चाहिँ यो प्लटिङका विषयहरू उठाउनु भएको छ, काँक्रेबारी क्षेत्रको खुब कुरा उठाउनु भएको छ। काँक्रेबारीको सन्दर्भमा चाहिँ नेपाल सरकारले प्रचलित कानुन बमोजिम उहाँहरू कानुनको दायराभित्र आइसक्नु भएको छ। त्यसमा वनको नि यहीँको साथी आउनुभएको होला, वनले एउटा मुद्दा दायर पनि गरेको हुनाले कानुनी प्रक्रियाभित्रै उहाँहरू आउनु भएको छ। र जोखिमलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ हामीले स्थलगत रूपमा अवलोकन पनि गरौँला र त्योभन्दा अगाडि गरेको जुन प्रशासनले दिएको निर्देशन अनुसारको कार्यान्वयन भएको नभएको म सूक्ष्म रूपमा त्यसलाई हेरेर त्यहाँ जोखिम न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ त्यसलाई हामी प्राथमिकता दिएर अगाडि बढाउने पनि छौँ। हरिसुन्दरजीले केही विषयहरू उठाउनु भएको छ, जस्तै विपद व्यवस्थापन केन्द्र प्रयोगको विषय उठाउनु भएको छ, त्यो के रहेछ, यसमा रेडक्रस सोसाइटी लगायत सामाजिक सङ्घ संस्थाहरू र त्यहाँ स्थानीय सरकार कसले बनाएको त्यो केन्द्र हो, त्यसलाई एक्टिभाइज गर्ने अथवा त्यसलाई अलिक सक्रिय बनाउने काम अलिकति गरौँ। भूकम्प पछिको जीर्ण भएका पुनर्निर्माण गर्ने त्यो जोखिम अहिले बर्खाको बेलामा झन् जोखिम हुने हुनाले तत्त स्थानीय सरकारले त्यस्तो क्षेत्रलाई अलिक बढी प्राथमिकता दिएर उच्च निगरानी राख्नु पर्यो र त्यो जोखिम न्यूनीकरण गर्नलाई उपयुक्त उपायहरू अवलम्बन गर्नलाई मैले अनुरोध गर्न चाहेँ। निलबराई क्षेत्रको सन्दर्भमा अहिले मध्यपुर ठिमे नगरपालिकाले यसलाई एउटा उच्च प्राथमिकता दिएर अगाडि बढाएको छ। त्यसमा नेपाल सरकारको पनि सहायता अथवा रकमहरू अथवा योजनाहरू कार्यान्वयनमा चरणमा रहेको र त्यो कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा एउटा पूर्व तयारी बैठकमा म पनि पुगेको थिएँ र त्यहाँ अहिले चाहिँ देखेका केही असमझदारीहरू पनि हटेर सरकारको तर्फबाट गर्ने पनि कामहरू चाहिँ अब प्रक्रियाहरू अगाडि बढाउने, त्यो निर्माण प्रक्रियाहरू अगाडि बढाउने, निर्माण व्यवसायहरूलाई त्यो सहजीकरण गर्ने भन्ने निर्णय पनि भएको कारणले अब चाँडै नै त्यो समस्या समाधान होला। विद्युतका पोलहरू हटाउने अथवा त्यसको गुणस्तर कायम गर्ने सन्दर्भमा चाहिँ सम्बन्धित विद्युत प्राधिकरणको यहाँ आउनु भएको छ, उहाँहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषयमा के भएको त्यसलाई चाँडो रेस्पोन्स गर्नुहोला। र अहिले चाहिँ यो बालुवा चोरी भएको अथवा प्राकृतिक स्रोत सम्पदाको दोहनको कुरा उठाउनुभयो। असार, साउन र भदौ 3 महिनामा चाहिँ कुनै पनि बहानामा चाहिँ प्राकृतिक स्रोत सम्पदा उत्खनन गर्न पाइँदैन। यदि त्यस्तो सूचना छ भने यहाँले दिन सक्नुहुन्छ र सुरक्षा निकायले समय समयमा त्यसलाई नियन्त्रणमा लिएर सम्बन्धित पालिकालाई बुझाउने काम पनि भएको छ। र यो विषयमा चाहिँ सम्बन्धित पालिकाहरूले आफ्ना साधन स्रोत, त्यो प्राकृतिक स्रोत सम्पदा भनेको नगरपालिकाको राजस्व हो, त्यसले आफ्नो राजस्वलाई संरक्षण गर्ने सन्दर्भमा उहाँहरू अलिक प्रोएक्टिभली लाग्नु पऱ्यो र त्यस्ता सूचनाहरू छ भने सुरक्षा निकायले त्यसलाई नियन्त्रणमा लिएर सम्बन्धित पालिकालाई नै हामी बुझाउँछौँ कारवाहीको लागि। त्यो हिसाबले पनि म यही अवसरमा पालिकालाई विशेष आग्रह गर्दछु र त्यस्तो खालको काहीँ अनियमित काम भइरहेको छ भने पूर्ण रूपमा नियन्त्रण गर्नको निम्ति प्रशासन प्रतिबद्धता रहेको जाहेर पनि म गर्न चाहन्छु। र यति कुराहरूलाई रेस्पोन्स गर्दै पुनः एकपटक हाम्रो बेलामा हुन सक्ने पूर्व सूचनाहरूलाई चाहिँ यहाँले समुदाय समक्ष पुर्याइदिनु होला। विपदको बेलामा हामी सँगसँगै रिपोर्टिङ पनि गर्न सक्छौँ र त्यसमा रिपोर्टिङ गर्ने सन्दर्भमा उपयुक्त वातावरण बनाउने र पत्रकार साथीहरूको सुरक्षालाई पनि विशेष ध्यान दिनको लागि मैले चाहिँ सुरक्षा निकायहरू साथीहरूसँगै जाँदा जाँदाखेरि उहाँहरूको सुरक्षामा पनि ध्यान दिएर त्यो खालको वातावरण बनाउनलाई पनि मैले उहाँहरूलाई निर्देशित गर्न चाहन्छु। र हामी जसरी मिडियाका साथीहरू 24 घन्टा नै यहाँले रिपोर्टिङ गर्नुहुन्छ, आफ्नो कार्यस्थलमा काम गर्न सक्रिय हुनुहुन्छ, त्यसै गरी सुरक्षा निकाय हाम्रो सरकारी संयन्त्र पनि यो विपदको बेलामा 24 घन्टा हामी सक्रिय नै छौँ र कुनै पनि बेलामा यहाँले पाएका सूचनाहरूलाई हामीलाई सेयर गर्नुहोला, हामीलाई जानकारी गराउनुहोला। त्यसमा हामी पूर्ण रूपमा त्यसलाई रेस्पोन्स गर्नेछौँ र हामी सँगसँगै फेरि उद्धार र प्रतिकार्यमा पनि हामी लाग्नेछौँ भन्दै अब हामी कामना गरौँ यस्ता खालको घटना नघटोस्, होइन, कुनै प्रकारको मानवीय र भौतिक क्षति जिल्लामा नहोस्।
सबैको कामना छ। तथापि पनि अब विपद भनेको कुरा चाहिँ भोलि हाम्रो खुट्टाभन्दा बाहिर पनि जान सक्छ र आउँदाखेरि घटना घट्दाखेरि पनि मानवीय र भौतिक क्षतिलाई कसरी हुन्छ हामीले त्यसलाई शून्यमा झार्ने र कसरी हुन्छ त्यसलाई न्यूनीकरण गर्ने तर्फमा स्थानीय प्रशासन एकदमै सचेत रहेको छ। पालिकाका साथीहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, सुरक्षा निकायहरूसँग एकदम क्लोजली बसेर काम गरिदिनु होला। यहाँहरूसँग ट्रेन मेन पावर हुनुहुन्छ, यहाँहरूसँग भोलिन्टियरहरू हुनुहुन्छ, यहाँहरूसँग समुदायको चाहिँ परिचालन गर्ने खालका चाहिँ अरू सामाजिक संस्थाहरू पनि यहाँहरूसँग हुनुहुन्छ, उद्धारका सामग्री पनि यहाँहरूसँग छ। तर त्यो सामग्रीहरू जबसम्म हामीले शिक्षा निकायहरू अथवा त्यो तालिम प्राप्त त्यो सिपयुक्त जनशक्तिको हातमा पर्दैन तबसम्म त्यसको उपयोगितामा चाहिँ गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूले चाहिँ पालिका आफ्नो आफ्नो नजिकैको चाहिँ प्रहरी युनिटहरूसँग त्यसको बारेमा जानकारी आजै नै गराउनु होला र कति कति सामग्री छ त्यसको बारेमा जानकारी गराएर त्यो सामग्रीको पूर्ण रूपमा प्रयोग गरेर कुनै पनि अवस्थामा तयारी अवस्थामा राख्नलाई पनि मैले सबै चारवटै पालिकाका साथीहरूलाई म यहाँ विशेष आग्रह गर्न चाहन्छु। यहाँहरू मार्फत त्यो सन्देश पालिकामा जाओस् र यहाँहरूले चाहिँ सुरक्षा निकायहरूसँग क्लोज कोअर्डिनेसनमा रहेर काम गर्नुहोला भन्ने आग्रह पनि गर्दै आज यो उपस्थितिको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र विपद व्यवस्थापनको बैठक अथवा यस्तो भेला हामी कुनै पनि बेला गर्न सक्छौँ, यसलाई औपचारिकताको रूपमा नलिदिन पनि आग्रह अनुरोध गर्छु। हामीले एउटा एसएमएसको भरमा पनि उपस्थित हुनुपर्ने हुन्छ, विपद भनेको जतिखेर पनि बैठक बस्नुपर्ने हुनसक्ला। त्यो हिसाबले पनि सुरक्षा निकाय, हाम्रा कार्य प्रमुख साथीहरू र अन्य सामाजिक सङ्घ संस्थाहरूलाई पनि हाम्रो यो विपद व्यवस्थापन समिति इभन हाम्रो चाहिँ पालिकाले पनि यस्ता खालको बैठकहरूमा चाहिँ यसलाई उच्च प्राथमिकता दिएर उपस्थितिको लागि पनि आग्रह गर्दै आजको बैठकमा उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद र विशेष गरी म पत्रकार महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सहजीकरण गरिदिनु भएको छ, सबै पत्रकार साथीहरूलाई उपस्थित गराइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्छु। धन्यवाद।
अब